दुई तिहाई अहिले हाम्रो छ, सबै के भन्छ जादुको छडी चलाउँछौँ भने होइन। निर्वाचन जितेर आएपछि खास खास तात्विक परिवर्तन ल्याउनुपर्छ र जनतालाई मेरो जीवन चाहिँ यो सरकारका कारणले सहज भयो, मेरो दैनिकी सहज भयो, महँगी घट्यो, मेरा छोराछोरीले राम्ररी स्कुलमा पढ्न पाए, शिक्षाको गुणस्तर बढ्यो, म बिरामी हुँदा अस्पतालमा मैले सुलभ रूपबाट उपचार गर्न पाएँ, प्राइभेट हस्पिटलको दादागिरी।
यो त सबै कांग्रेस कम्युनिस्टले थुपारेका विकृतिहरूको एउटा डिपोजिसन हो नि। 100 दिनभित्र यो गरेन, त्यो गरेन, त्यो गरेन, त्यो गरेन भनिरहँदा त तपाईँहरू आफैलाई नै अप्ठ्यारो लाग्नु पर्ने।
अब अहिले एउटा लहर चलिहाल्यो, हावाहुरी आइहाल्यो, सरकार बनाइहाल्यो, अब के कसरी यसलाई भर्थे, कहाँ कहाँबाट यसको टेको कता कताबाट लगाउने हो भन्ने उहाँहरू त्यसको सहारा खोज्दै हुनुहुन्छ। तर राम्रोसँग उहाँहरूले के बुझे हुन्छ भने जनताको समर्थनबाटै उहाँले प्राप्त गर्नुभएको, राम्रो काम गर्नुभयो भने जनताको समर्थनबाटै उहाँ चल्ने र टिक्ने हो। होइन भने भरथेक टेको खोजेर कुनै राज्यको निकायलाई चाहिँ आफूसँगै उभ्याएर त्यसको बलमा चाहिँ मैले शासन गर्छु भन्ने उहाँहरूको मनोविज्ञान हो भने त्यो तानाशाही मनोविज्ञान हो, त्यो निरङ्कुश मनोविज्ञान हो, त्यो चल्दैन।
कांग्रेसका मान्छेहरू विगतमा लामो समय विभिन्न मान्छे सरकारको विभिन्न पदमा बसे, तपाईँ त अहिलेसम्म बस्नुभएको छैन। अनि सरकारले सम्पत्ति छानबिन आयोग बनाएको छ, यो छ, त्यो छ, त्यो घाँटीमा झुन्डिएको तरबारका कारणले सबै त्रस्त भएर तैँ चुप मै चुप भयो।
दिमागमा यदि नयाँ सरकारका साथीहरूको पूर्वाग्रह छ भने चाहिँ त्यो पूर्वाग्रह निकालिदिनुहोस् सबभन्दा पहिला।
गुरुजी नमस्कार, मेरो सोमा तपाईँ नेपाली कांग्रेसको महामन्त्री।
नमस्कार। हजुर।
अहिले सरकारले, बालेन्द्र शाहको नेतृत्वको सरकारले 100 दिन पुरा गरेको छ। यसो आम मान्छेले हेर्दा संसदभित्रको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस हो, तर संसदमा हर्क साम्पाङ र सडकमा दुर्गा प्रसाई मात्रै देखिन्छ भन्छन् नि।
अब पहिलो कुरा त हेर्नुहोस्, यो नेपाली समाजको मनोविज्ञान कस्तो छ, कस्तो देखिन्छ भने तपाईँले अलि उच्छृङ्खलता र उग्रता प्रदर्शन गर्नुभयो भने त्यो देखिन्छ, महसुस गरिन्छ। अन्यथा शालीनतापूर्वक आफ्ना असहमतिहरू, आफ्ना रिजर्भेसनहरू होइन, अथवा आफ्ना धारणाहरू राख्दा अथवा सुझावहरू दिँदा त्यो शालीनतालाई चाहिँ कमजोरी ठान्ने प्रचलन छ। नेपाली कांग्रेस पार्टी 80 वर्ष अघि स्थापना भएको र नेपालका हरेक राजनीतिक परिवर्तनको अगुवाई गरेको एउटा जिम्मेवार लोकतान्त्रिक राजनीतिक दल हो। उसले बोल्दा, उसले गतिविधि गर्दा सुविचारित ढङ्गले गर्नुपर्छ र सुझबुझपूर्ण हुनुपर्छ। यस विषयमा वास्तवमा हामीले अध्ययन गऱ्यौँ भने कहीँ कतै हामी चुकेका हौँला मुख्य प्रतिपक्षीको भूमिका निर्वाह गर्दा। यसपटकको फागुन 21 गते पछिको हाम्रो जुन भूमिका छ, संवैधानिक भूमिका, त्यसमा हामी चुके जस्तो लाग्दैन। हाम्रो उग्रतापूर्ण, उच्छृङ्खलतापूर्ण प्रदर्शन भएन होला, तर संसदमा हाम्रो उपस्थिति सङ्ख्यात्मक रूपबाट चाहिँ सानो भए पनि हाम्रो प्रस्तुति चाहिँ वास्तवमा प्रभावकारी नै छ।
तर भिजिबिलिटीको हिसाबले जे देखिन्छ नि गुरुजी, तपाईँहरूको पार्टीको एक्टिभिटी भन्दा हर्क साम्पाङको पार्टीको एक्टिभिटी स्ट्रङ देखिनुको कारण के त त्यसो भए?
चाहे
त्यो उग्रता हो?
अब यस्तो उहाँहरू पहिलोचोटि सदनमा आउनुभएको छ, पहिलोचोटि चाहिँ जितेर र संसदका उदय भएका नयाँ पार्टीहरूमध्येको कान्छो पार्टीमै पर्छ साम्पाङजीको पार्टी। उहाँले विगतको जिम्मा लिनु पर्दैन, राज्यमा सञ्चालनको जिम्मेवारीमा उहाँ पुग्नु भएकै छैन। पहिलोचोटि योभन्दा अघि मेयर हुनुभयो धरानमा, त्यसपछि गएर चाहिँ मुख्य जिम्मेवारीमा बस्दा त्यो जिम्मेवारी निर्वाह गर्न कति गाह्रो हुन्छ भन्ने उहाँले भोगेरै आउनुभएको छ धरानको मेयरको रूपमा, कार्यकारी प्रमुखको रूपमा। हामीले सरकारमा बस्दा गरेका राम्रा कामहरूलाई पनि स्मरण गराउँदै होइन, कमी कमजोरीहरूको पनि आत्मसमीक्षा गर्दै हामीले जिम्मेवार भएर सत्तामा हुँदाको जिम्मेवारी पनि लिँदै विपक्षी दलको रूपबाट भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। उहाँहरूलाई त्यो स्थितिबाट गुज्रनु पर्दैन। उहाँहरूसँग फुक्का फाल भएर सरकारको विरोध गर्ने सुविधा उहाँलाई छ होइन। सरकार चलाएपछि थाहा हुन्छ, मुख्य विपक्षी भएपछि थाहा हुन्छ भूमिका कसरी निर्वाह गर्नुपर्छ। ठिक छ, उहाँले देश जनताका लागि आफ्ना कुरा राखिरहनु भएको छ, त्यसमा हामीलाई भन्नु केही छैन। त्यसैले मैले अघि भने नि, जसले चर्को रूपबाट आफ्ना विचार राख्छ त्यसका कुराहरूलाई चाहिँ नि उच्च मूल्याङ्कन गर्ने परिपाटी छ, त्यो मनोविज्ञान छ हाम्रो समाजमा। अब त्यसले त्यो आँखाले हेर्दाखेरि होइन, त्यो नजरले हेर्दाखेरि कांग्रेस अलि शालीन जस्तो, कांग्रेस अलिकति सभ्य जस्तो।
भनेको यसो हो, त्यसो भए उहाँहरू हर्क साम्पाङजीहरू भर्खर उदाउनु भएको छ, नयाँ जोस जाँगर छ, विगतको जिम्मा लिनु परेन भन्ने त एउटा छँदैछ। तपाईँहरू चाहिँ गर्दै गर्दै आउनुभयो, झन् खिँदै सानो हुँदै जानुभएको छ, जोस जाँगर पनि त घटेको हो नि।
आकारले सब भूमिका निर्धारण गर्दैन। अब आकारले चाहिँ वास्तवमा चाहिँ जिम्मेवारी हेरफेर गर्छ। भूमिका त वास्तवमा चाहिँ निर्वाह गर्ने देश र जनताको हितमै हो, चाहे सत्तारूढ भएर होस् चाहे विपक्षी भएर होस्। त्यसो भएको हुनाले खिएको म मान्दिनँ। कहिलेकाहीँ जनमतमा उतार चढाव हुन्छ र नेपाली राजनीतिमा एउटा इरा सुरु भएको छ। पुराना दलहरू एकदमै असफल, काम गर्न सकेनन्, नयाँ दलले नै सबै जिम्मा लिनुपर्छ भन्ने एउटा मतलब युग परिवर्तनको एउटा शङ्खघोष भएको छ होइन। प्याराडाइमै सिफ्ट भयो, अब पुराना दलको कुनै काम छैन भनेर चाहिँ आउनुभएको छ नयाँ साथीहरू। त्यसैले हाम्रो एउटा जिम्मेवारीभित्रको एउटा पक्ष हामीभित्र अन्तर्निहित छ। त्यो पक्ष के हो भने हेरौँ न त, 100 दिन हो उहाँहरूले सुरुमा हामी हेरौँ, निर्वाध रूपबाट हेरौँ भनेर हामीले आवश्यक कुरा बाहेक अरू कुरा हामीले गरेनौँ।
अच्छा, यसरी बुझौँ त्यसो भए 100 दिनको जुन यो हनीमुन पिरियड भनिन्छ, मधुमास, यसलाई चाहिँ यसमा बढी कुरा गर्नु ठिक छैन भन्ने संस्कार देखाउनु भएको तपाईँहरूले।
होइन, यो त हो नि, विश्वव्यापी संस्कारै हो नि। हामीले नदेखाए कसले देखाउने त? पुरानो दल, परिपक्व दल हामीले देखाउनै पर्छ नि। अरूले नदेखाउँदा गाह्रो भयो, 48मा एमाले नदेखाउँदा गाह्रो भयो, त्यसपछि अरू दलहरूले नदेखाउँदा गाह्रो भयो। तर हामीले त
तर एउटा समय यो पनि छ नि गुरुजी, जस्तो पार्टी सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 100 दिनको सुविधा चाहिँदैन, हामी the day फर्स्टदेखि काम सुरु गर्छौँ र एउटा बेगका साथ जान्छौँ भन्नुभएको थियो र प्रधानमन्त्री बालेन्द्र शाहले पार्टीको महाधिवेशनमा गएर पनि त्यही कुरालाई एक किसिमले दोहोऱ्याउनु भयो, हामी चाहिँ हाइवेमा छौँ, हामीलाई कुनै त्यस्तो ब्रेक सेकको कुरा अहिले छैन, टुङ्गोमा पुगेर ब्रेक लाग्छ भन्नुभयो नि। भनेपछि उहाँहरूले नमागेको सुविधा तपाईँहरूले दिनुभएको हो कि तपाईँहरूले नसकेर यसो भन्न बाध्य हुनुभएको हो?
होइन, सुविधा दिएकै हो हामीले, किनभने अब 100 दिन नागेपछि सरकारका काम कारवाहीका बारेको आक्रामकता हाम्रो बढ्छ, हेर्नु, अब बढ्छ, समीक्षा गर्छौँ होइन।
अब बढ्छ, अब के गर्नुहुन्छ
हाम्रो अब 100 दिन पुगिसकेपछि केन्द्रीय समितिको बैठक अथवा कार्य सम्पादन समितिको बैठक अथवा संसदीय दलको बैठक होइन, तहगत विभिन्न पार्टीका या संसदीय दलका हाम्रा समितिहरू छन्, बैठक बसेर हामी छलफल गर्छौँ होइन। उहाँहरूले महाधिवेशनमा पास गरेका दस्तावेजहरूमा पनि छलफल गर्छौँ। त्यसपछि हामी संसदमा खेल्ने भूमिका संसदमा खेल्छौँ, बाहिर खेल्ने भूमिका बाहिर खेल्छौँ। र हामीले भनेकै छौँ नि, 100 दिनलाई हामी हेर्छौँ, निहाल्छौँ होइन, सूक्ष्म रूपबाट हामी अवलोकन गर्छौँ। त्यसपछि
भनेको उहाँहरूले नमागिकन दिएको सुविधा तपाईँहरूले 100 दिन।
होइन, माग्ने नमाग्ने होइन, यो प्रजातन्त्रको आधारभूत चाहिँ विषय हो, पक्ष हो। विश्वव्यापी अभ्यास भएका लोकतान्त्रिक शासन प्रणालीहरूको एउटा चाहिँ वास्तवमा मर्यादा पनि हो यो।
त यसो चाहिँ होइन र गुरुजी कि तपाईँहरूको आफ्नो आन्तरिक द्वन्द्वको कारणले आफ्नै फसादमा फसेको बेलामा सरकारलाई एउटा मोनिटरिङ गर्ने, सरकारलाई निगरानी गर्ने भूमिकातिर ध्यान दिन नसकेका कारण यसो भएको
होइन, होइन, त्यो होइन। हाम्रो आन्तरिक द्वन्द्व चाहिँ बाहिरबाट देखिए जस्तो चाहिँ एकदम भयावह छैन। हाम्रो आन्तरिक द्वन्द्व, पार्टीका कार्यक्रमहरू सुचारू रूपबाट अगाडि बढिरहेका छन्, हामीले गर्ने निर्णयहरू नियमित रूपबाट गरिरहेकै छौँ, संसदीय दलका कामहरू चलिरहेकै छन्, केन्द्रीय समितिका काम चलिरहेका छन्, दुई चरणका देशव्यापी समीक्षाहरू हामीले गरिसक्यौँ। त्यसो भएको हुनाले कुनै पनि डिस्टर्बेन्स छैन। अब रह्यो लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी अलिक खुकुलो छ अनुशासन होइन, विरोध गर्न पाइन्छ, प्रश्न उठाउन पाइन्छ। जो विशेष महाधिवेशनमा आउनु भएन त्यसमा असहमति राख्नुभयो, उहाँहरूले देशव्यापी रूपबाट भेला गरेर आफ्ना कुरा राख्नुभएको छ। नेताहरूसँग कुरा हुँदा पनि औपचारिक अनौपचारिक रूपमा आफ्नो चाहिँ नि होइन पक्षलाई उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। यो धेरै ठुलो कुरा छैन। विगतमा धेरै ठुलो हामीले पार्टीभित्रको कटुता विग्रहलाई झेलेर आएका हौँ, यसपटक त्यस्तो देखिँदैन,
भनेको तपाईँहरूको भित्रको आन्तरिक फुटका कारण सरकारलाई एउटा विरोधविहीन प्रतिपक्ष पाएर माइलेज मिलेको होइन।
बिल्कुलै होइन। यो जति सुविधा उहाँहरूले प्राप्त गर्नुभएको छ, धेरै कुरा गर्नुपर्ने हो नि त। खासै खासै तात्विक वाहवाही बटुल्ने काम त खोइ अहिले त चर्चामा त केही पनि छैन त।
तर सरकारको आक्रामक वेग छ, हामी गन्तव्यमा नपुगिकन रोकिन्नौँ भन्ने प्रधानमन्त्रीको भनाइ, यसबिचमा सुकुम्बासी बस्तीको कुरा होस् चाहे अरू भ्रष्टाचारसँग सम्बन्धित कुरामा नेताहरूलाई थुन्ने, कारवाही गर्ने एक्सनमा ओरिएन्टेड त देखिएको छ नि त सरकार।
अब खासै सुविचारी देखिँदैन। हेर्नु, सुकुम्बासी प्रकरणमा पनि सुकुम्बासी बस्ती भत्काउनु भयो, त्यो तीव्र गतिमा त्यसमा चाहिँ वास्तवमा चाहिँ होल्डिङ सेन्टरमा राखेको सुकुम्बासीहरूका बारेमा उहाँहरूले ल्याएको चाहिँ कार्ययोजना के हो, होइन? बस भत्किएका सुकुम्बासी बस्तीहरू बाट जो प्रभावित भए सुकुम्बासीहरू, उनीहरूको भविष्य के हो, होइन? देशव्यापी रूपबाट यो अहिले कायम रहेको यो समस्यालाई समाधान गर्ने चाहिँ समय सीमा कहिलेसम्म हो, होइन? देशमा त यति धेरै समस्याहरू छन्, ती समस्याहरूलाई सम्बोधन गर्ने उहाँहरूले जुन घोषणा गर्नुभयो 100 दिनका 100 कार्यक्रम, त्यसमा प्रगति के भयो त? त्यो आउला नि त, होइन? ब्ल्याक एन्ड व्हाइट आउला, त्यो आउला।
हो, तपाईँहरूको मूल्याङ्कन के त?
हाम्रो मूल्याङ्कन
उहाँहरूले त उहाँहरू काम गर्ने हो, एउटा वेटिङ गभर्मेन्ट भन्छन् नि प्रमुख प्रतिपक्ष दललाई, तपाईँले त छाया सरकार नै बनाउनु भएको छ।
हो, बिल्कुल हो, बिल्कुलै हो,
मान्छेहरू हँसाउँछन् पनि, पहिला रुखको सरकार हुन्थ्यो, अहिले छायाको सरकार बन्यो भनेर, होइन?
ठिकै हो, त्यो सैद्धान्तिक कुरा न हो यो,
हो हो। अब यो छाया सरकारले, त्यो छाया सरकार सञ्चालक प्रतिपक्षी दलले भ्रष्टाचारको कुरामा जुन सुशासनको नारा दिएर सरकार आएको छ भनेको छ, ठुलो झन्डै 2/3 बहुमत छ यो प्रतिनिधि सभामा, सुकुम्बासी बस्तीको कुरा होला, बस्ती व्यवस्थापन गर्ने कुराहरू उहाँहरूले गर्दै हुनुहुन्छ, यी सारा कुराहरूमा तपाईँहरूको नटसेलमा मूल्याङ्कन के त? त्यसो केही पनि गरेन, केही गरेकै छैन भन्ने हो।
होइन? त्यो गर्नुहोस् न त, होइन? त्यो परिणाममा देखिनु पऱ्यो नि त। लोकतन्त्र भनेको त नारा होइन नि, लोकतन्त्र भनेको त परिणाम हो नि, नतिजामा हेर्छौँ नि हामी। राम्रो गर्नुहोस् न, जनताले दैनन्दिन जीवनमा अनुभूति हुने खालका कामहरू गर्नुहोस् न त।
त्यो 100 दिनमा देखिने नतिजा के हुनुपर्थ्यो त तपाईँहरूको विचारमा?
जस्तो देशको सरकारी कार्यालयहरूमा दिने सेवाग्राहीको अनुभूति के छ त? आज के सुधार भएको छ त सरकारी कार्यालयमा? सरकारी कार्यालयमा हामी पनि गएका छौँ, त्यसमा मैले खास सुधार भएको केही पनि देख्दिनँ। कर्मचारी तन्त्रले यो सेवाग्राहीलाई गर्ने व्यवहारमा के सुधार भएको छ मैले केही पनि देख्दिनँ।
तर जस्तो कर्मचारी तन्त्रमा राजनीतिकरण जुन थियो भनिन्थ्यो, उहाँहरूले बन्द गर्नुभयो। अब यो सरकारी कर्मचारीहरूले सङ्गठित भएर जे काम गरिरहेको थियो राजनीतिक गतिविधि, त्यो बन्द भयो, बिस्तारै हुँदै जाला नि त।
होइन, त्यसमा तात्विक चाहिँ नि अहिले हामीले सुधार त डे वानबाट गर्ने भन्नुभयो नि त, डे वानबाट हुनु परेन, समयक्रममा आउला भन्नु त भएन। अघि तपाईँले प्रश्नमा जुन कुरा गर्नुभयो डे वानबाटै सुधार, डे वानबाट खोइ सुधार भयो होइन? अस्पतालमा हुने उपचारमा, सरकारी अस्पतालमा हुने उपचारको जो उपलब्धता छ त्यसमा जनताले फरक अनुभूति के प्राप्त गरे? दुई, त्यसपछि लुकीछिपी हुने भ्रष्टाचारमा ती कुराहरूमा के कहाँ के सुधार भयो, होइन? विकास निर्माणको सुस्तता र त्यहाँ हुने चुहावटमा के सुधार भयो, होइन? यसरी मानक त यी हुन् नि त।
जस्तो अब भनौँ न, तपाईँहरूले विद्यार्थी हुँदाखेरि जुन विद्यार्थी
जनताले प्रत्यक्ष शिक्षाको
शिक्षा संस्था, शैक्षिक संस्थाहरूलाई जुन राजनीतिकरण गर्नुभएको थियो, ती विद्यार्थी सङ्गठनहरूको गतिविधिमा रोक लाग्यो। अब त त्यसको परिणाम देख्न त केही समय त देखिनु पर्ला नि त। सुरु त भएको देखिन्छ त, सुरु त भएको देखिन्छ त।
त्यही त भने, त्यसैले 100 दिन दिएको, 100 दिन त्यसैले दिएको हो नि। ल गर्नुहोस् न त, सुरुवात राम्रो गर्नुहोस्, निर्बाध रूपमा गर्नुहोस् भनेर हामीले 100 दिन दिएकै हो।
राजनीतिक नियुक्तिहरू खारेजीको कुरा छ,
अब उहाँहरूको ध्यान राजनीतिक नियुक्तिमा गएको छ, होइन? अहिले पछिल्लो प्रकरण आयो नि, जर्मन कम्पनीलाई दिएको त्यो राजधानी छपाईको प्रकरण चाहिँ त्यही द्वन्द्व भएर त्यसको ठेक्का खारेज गरेर अर्कोलाई दिने भनेको फेरि चाहिँ उहाँहरूकै आपसी त्यो कचिङ्गल देखियो नि आपसमै उहाँहरूको बिचमा।
राजधानी छपाई।
यो के हो त यो, होइन? एउटा प्रतिष्ठित एउटा राष्ट्र हाम्रो चाहिँ मित्र राष्ट्रसँग भएको जस्तै खालको हो नि विदेशी कम्पनी भने त, विदेशी संस्था भएको ठेक्का, यो प्रकरण के हो त, होइन? उहाँहरूको हेराइ के हुनसक्छ भने त्यो नहोला, त्यसो नहोस् भने त्यो कम्पनीले ठेक्का विगतका पुराना पार्टीहरूले सरकार हुँदाखेरि पायो, त्यसमा गोलमाल भएको छ, त्यसमा चाहिँ धेरै ठुलो लेनदेन छ, त्यसैले त्यो लेनदेन चाहिँ हामीले त प्राप्त गरेका छैनौँ, अर्को कम्पनीसँग भयो भने हामीले प्राप्त गर्छौँ भनेर हो कि साँच्चै कमी कमजोरी भएर त्यसलाई भत्काउन खोज्नु भएको थियो उहाँहरूले, होइन?
तर अख्तियारका पदाधिकारीहरूलाई, कर्मचारीहरूलाई नै प्रधानमन्त्री कार्यालयमा बोलाएर उहाँहरूले जसरी चाहिँ एक्सन ओरिएन्टेड आफ्नो एक्टिभिटी देखाउनु भयो।
त्यो मर्यादा सम्मत कुरा होइन, मर्यादा सम्मत कुरा होइन। संवैधानिक अङ्ग चाहिँ कार्यकारीको छाया बन्नु हुँदैन, त्यसलाई कानुनले छुट्टै चाहिँ नि विशेषाधिकार दिएको छ काम गर्नलाई, त्यसलाई प्रभावमा पार्नु हुँदैन। उहाँहरूले चाहिँ त्यसलाई प्रभावमा पार्नु
तर प्रधानमन्त्रीले भन्नुभयो नि, यसरी हामी गर्छौँ, अझै 5 वर्ष गर्छौँ भनेर त महाधिवेशनमै भन्नुभयो नि।
भन्नुभयो, उहाँहरूको ठिक छ भन्नुभयो, गर्नु पनि होला कि, तर मूलत कुरा के हो भने इतिहासले गर्ने भोलि कस्तो मूल्याङ्कन गर्छ त, होइन?
उहाँले त्यसरी गर्नुभयो भने यहाँहरू के गर्नुहुन्छ त?
अहिले डेमोक्रेसीमा सेपरेसन अफ पावरको सिद्धान्त छ नि, अदालतलाई पनि प्रभाव पार्न खोज्ने, संसदलाई पनि प्रभाव पार्न खोज्ने, सरकारको सुप्रिमेसी कायम गर्न खोज्ने प्रवृत्ति देखियो नि त। संसदमा प्रधानमन्त्री जाँदै नजाने, गए पनि राष्ट्रको लागि दूरगामी प्रभाव पार्ने अभिव्यक्ति दिएर आउने, फर्केर आउने, कसैले कल्पना पनि नगरेको कुरा बोलेर आउने, त्यसको इम्प्याक्ट भोलि आउने पुस्ताले त्यसको मूल्य कसले चुकाउनुपर्छ? हामीले चुकाउनुपर्छ। आज सुस्ताका जनता चाहिँ काठमाडौँ आएका छन्, त्यहाँ के के अप्ठ्यारो झेल्नु पर्यो उनीहरूले यो बिचमा, कारण के हो? प्रधानमन्त्रीको अभिव्यक्ति होइन, त्यो त्यसलाई जिम्मेवार मान्न सकिन्छ? संसदमा नआउने, आएर पनि त्यस्तो अभिव्यक्ति दिने होइन, हुँदै नभएको विषयलाई उठाइदिएर होइन भन्न खोजेको।
हो, तर त्यही त, त्यति उहाँले त्यसो गर्दा, उहाँले त्यसो भन्दा कांग्रेस खासै देखिएन त्यहाँ त, हर्क साम्पाङको पार्टी देखियो संसदमा त।
अर्को हेर्नुहोस् न, के अरे उच्च अदालतको न्यायाधीशलाई चाहिँ नि आफ्नो चाहिँ नि अनुशासन आयोग कि न्यायिक आयोग, पार्टीको अनुशासन आयोग हो क्यारे, अनुशासन आयोगको प्रमुख बनाइदिने, सर्वोच्चको हाइकोर्टको, सर्वोच्च होइन हाइकोर्टको न्यायाधीश भइसकेका व्यक्तिलाई यो कस्तो अभ्यास गर्न खोज्या? पाउनु होला, उहाँको अधिकार होला, पार्टीमा जान पाउनु होला, तर यसले धेरै स्वस्थ प्रजातन्त्रको अभ्यासलाई चाहिँ प्रवर्धन गरेन कि यसले प्रजातन्त्रवादीहरूको मनमा चाहिँ नि ठेस पुग्ने गरिकन उहाँहरूले काम गर्नुभएको छ। संसदको कुरा अदालतमा उहाँहरूले चाहिँ नि त्यो रोल क्रममा भएका न्यायाधीशहरूलाई मध्येबाट वरिष्ठलाई छोडेर कनिष्ठलाई ल्याएर आउनुभयो, यो पनि त प्रश्न उठ्यो होइन। यसले संविधानको बर्खेला भएन होला, पाउने ठाउँमै गर्नुभएको होला। क्रमभङ्ग गरेर हामीले चाहिँ नि अदालतलाई सुधार गर्छु भन्ने कुरा त अदालत सुध्रिएपछि पो प्रमाणित हुन्छ त भोलि। त्यसका लागि त त्यही त, त्यसैले 100 दिन हामी सुरु गर्नलाई मौका दिएको हो नि हामीले।
तर सुरुवात त भयो भन्ने चाहिँ मान्नुहुन्छ तपाईँहरू।
100 दिनमै हामी उफ्रिन थाल्यौँ, 100 दिनमै बाधा व्यवधान पैदा गर्न थाल्यौँ भने त इतिहासले हाम्रा बारेमा पनि प्रश्न उठाउँछ नि भोलि है।
तर यसो पनि भन्छन् नि मान्छेले, जस्तो अहिले तपाईँले भन्नुभयो अख्तियारको कुरा गैर संवैधानिक हो, सेना देखियो सुकुम्बासी बस्ती खाली गराउन डेटा कलेक्सन गर्नसम्म गयो भनेर प्रश्न उठ्यो, कांग्रेस त्यसमा कहीँ देखिएन। संसदमा आएर प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो, तर त्यहाँ पनि कांग्रेसको चाहिँ त्यस्तो एक्सन देखिएन।
होइन, हामीले संसदमा कडा प्रतिवाद गर्ने हामी नै हौँ। संसदमा खालि शैली शालीन थियो होला, त्योभन्दा कडा प्रतिवाद कसरी गर्ने त?
अच्छा,
अब हाम्रा जो राष्ट्रिय होइन, त्यो सङ्ख्या हुल बाँधेर लडाइँ गर्न जाने होइन नि, कुस्ती खेल्ने होइन नि त पार्लियामेन्टमा त।
भनेको सङ्ख्या सानो भएर नि गाह्रो भयो त्यसको अर्थ।
एउटा पनि एमपी पार्लियामेन्टमा सक्षम छ, देश र जनताको मर्म बुझेको व्यक्ति छ भने उसको प्रस्तुति भारी पर्छ सरकारलाई, एउटै सदस्य काफी हुन्छ। त्यसो भएको हुनाले अब हेर्दा गणित कसको धेरै, त्यो मनोविज्ञान छ हाम्रो समाजमा। ठुलो सङ्ख्या भएपछि एकदम गतिलो पार्टी अथवा ठुलो पार्टी अथवा त्यसो कुरा सुन्नुपर्ने त्यो कुरा होइन। कुरा के उठाउँछौँ हामी, त्यसले चाहिँ महत्त्व राख्छ के, मूल कुरा त्यो हो।
प्रधानमन्त्री हुने बित्तिकै बालेन्द्र शाहले यो नेपाली सेनाको कार्यक्रममा गएर उहाँले के भन्नुभयो भने नेपाली सेना राष्ट्रिय सार्वभौमिकताको अन्तिम र सच्चा पहरेदार हो, जसमा कुनै विवाद भएन। मुलुकभित्र जताततै फैलिएको प्रणालीगत व्यथिति र फोहोर सफा गर्न सैनिक अधिकृतहरूले कर्तव्यनिष्ठ अनुशासन र जिम्मेवारीका साथ राष्ट्रको सेवामा समर्पित हुनुपर्छ भन्नुभयो। त्यसलाई जोडेर मान्छेले सुकुम्बासी बस्तीमा देखिएको सेनालाई पनि हेरे, अनि कतै कतै सरकारी कामको अब मोनिटरिङ गर्नको लागि ल्याटरल इन्ट्री सेनालाई गराउन खोजियो भन्ने कुरामा पनि हेरे। तपाईँहरूको हेराइ के छ?
देशभरि फैलिएका व्यथितिर चाहिँ वास्तवमा फोहोर सफा गर्ने काम चाहिँ सम्बन्धित निकायको हो।
त्यसमा सेना पर्दैन
नेपाल आर्मीका आफ्ना विशेष कार्यक्षेत्र छन्। नेपाल आर्मीको चाहिँ हामीले त्यही अनुरूपको सञ्चालन परिचालन गर्न जान्नुपर्छ, सक्नुपर्छ। नेपाल आर्मी आफैलाई थाहा छ मैले कहाँसम्म जाने, कहाँसम्म जान नमिल्ने, कहाँसम्म जानुहुने, म कहाँसम्म जान सक्छु, मेरो सीमा के हो, ऊ आफैलाई थाहा छ। त्यसो भएको हुनाले ऊ आफै आफ्नो सीमाभित्र बस्न चाहन्छ। नेपाली सेना धेरै अनुशासित छ।
भनेको सरकारले चाहिँ सेनालाई निकाल्न खोज्दैछ, यसको मतलब?
नेपाली सेना अब अहिले एउटा लहर चलिहाल्यो, हावाहुरी आइहाल्यो, सरकार बनाइहाल्यो, अब के कसरी यसलाई भर्थे, कहाँ कहाँबाट यसको टेको कता कताबाट लगाउने हो भन्ने उहाँहरू त्यसको सहारा खोज्दै हुनुहुन्छ। तर राम्रोसँग उहाँहरूले के बुझे हुन्छ भने जनताको समर्थनबाटै उहाँले प्राप्त गर्नुभएको, राम्रो काम गर्नुभयो भने जनताको समर्थनबाटै उहाँ चल्ने र टिक्ने हो। होइन भने भरथेक टेको खोजेर कुनै राज्यको निकायलाई चाहिँ आफूसँगै उभ्याएर त्यसको बलमा चाहिँ मैले शासन गर्छु भन्ने उहाँहरूको मनोविज्ञान हो भने त्यो तानाशाही मनोविज्ञान हो, त्यो निरङ्कुश मनोविज्ञान हो, त्यो चल्दैन। डेमोक्रेसीका लागि हजारौँ मान्छेले बलिदान दिएका छन्, आफ्नो जीवनको मूल्यसँग साटेका हुन् प्रजातन्त्र, लोकतन्त्र, त्यसमा सम्झौता कसैले पनि गर्दैन।
हो, तर त्यो हो, त्यसको अगुवाई हो, त्यसको अगुवाई विगतमा जसरी नेपाली कङ्ग्रेसले गर्यो, त्योभन्दा अगाडि प्रजा परिषद पनि थियो, पछि कम्युनिस्ट पार्टीहरू पनि जोडिए, प्रजातन्त्र आयो, लोकतन्त्र गणतन्त्र आयो, त्यो फेज एउटा छ।
त्यो कुरा, त्यो दिवा स्वप्न चाहिँ नदेखे हुन्छ उहाँहरूले।
तर तपाईँहरूको अहिलेको अवस्था हेर्दा कांग्रेस, कम्युनिस्ट जति पनि पार्टीहरू छन् त्यतिखेर लडेका उनीहरूको अवस्था, उनीहरूको पार्टीभित्रको लफडा सबै कुरा हेर्दा त यिनले जे गरे गरे, अब यिनले त केही पनि गर्न सक्छन् भन्ने त देखिँदैन नि त।
होइन, त्यो होइन।
त्यो गफै मात्रै त बाँकी छ।
अब अलिकति बादलको एउटा टुक्राले अब घामलाई छेक्यो भन्दैमा रात पऱ्यो भन्नु मिल्दैन, होइन? त्यसो भएको हुनाले यो केही समयका लागि निर्वाचनबाट आएको ठुलो देखिएको, आकारमा ठुलो देखिएको सरकारले चाहिँ नि सुझबुझ पुर्याएर परिपक्वताका साथ काम गरेन। सम्बन्धित निकायहरूलाई सम्बन्धित चाहिँ नि आफ्नै ठाउँमा राखेर मर्यादापूर्ण ढङ्गले भूमिका निर्वाह गर्न लगाएन। जसरी अघि भन्नुभयो नि, अख्तियारका पदाधिकारीलाई बोलाएर चाहिँ नि कार्यकारीले चाहिँ 6 घन्टा 7 घन्टा आफ्नो चाहिँ नि मातहतमा थुनेर राखेर चाहिँ नि काम जबरजस्ती काम गराउने कुरालाई कसैले पनि उपयुक्त भन्दैन, उचित भन्दैन। उसलाई त सुझाव दिए भइहाल्यो, राम्रो काम गर्नुहोस्, तपाईँको दायित्व अनुसार काम गर्नुहोस् भने भइहाल्यो नि, ऊ पनि बुझ्छ नि त, होइन? देशका विभिन्न चाहिँ ठाउँमा बसेर चाहिँ विभिन्न निकायमा बसेर प्रभावकारी भूमिका निर्वाह गरिसकेका व्यक्तिहरूलाई राखेका छ नि त अख्तियारमा त। त्यसो भएको हुनाले उनीहरूमाथि चाहिँ नि एक अनुचित खालको दबाब सृजना गरेर काम गराउनु हुँदैन। सेनाको सन्दर्भमा पनि त्यही हो, सुरक्षा निकायको सन्दर्भमा पनि त्यही हो। हामीले हिजो पनि कतिपय सन्दर्भमा सुरक्षा निकायलाई आफ्नो प्रभावमा राख्यौँ होला। हिजो कमी कमजोरी हिजो पनि भएको छ। हिजोका कमी कमजोरीलाई दोहोरिन किन दिँदै हुनुहुन्छ उहाँहरूले? पुराना दलले गरेका कमी कमजोरी दोहोरिन नदिने भन्नुभएको होइन उहाँहरूले, त्योभन्दा फरक हो भन्नुभएको होइन। हिजोभन्दा बढी कमी कमजोरी गर्ने, हिजोभन्दा बढी चाहिने सरकारको तानाशाही देखाउने हो त उहाँहरूको काम त्यो हो।
त्यस्तो भएको छ, त्यस्तो भएको छ।
अभिव्यक्तिहरू दम्बपूर्ण छन्, चाहे प्रधानमन्त्रीका अभिव्यक्ति हुन्, चाहे सम्बन्धित दलको सभापतिका अभिव्यक्ति हुन्, दम्बपूर्ण। हामी गर्छौँ, अरूले सक्दैनन्। सङ्ख्या नै निर्णायक हो। सङ्ख्या निर्णायक भए त हिजो काङ्ग्रेस एमालेको त झन्डै 2/3 नै थियो त। त्यो तासको घर चाहिँ गयो त जनता सडकमा निस्किएपछि। एउटै चाहिँ नि भर्खरका युवा युवतीको मुभमेन्टले बलिदान दिएर त्यो चाहिँ नि सरकारलाई त गर्लाम गुर्लाम ढालिदिए त। त्यसो भएको हुनाले सङ्ख्या निर्णायक होइन, सङ्ख्या ठुलो होइन, उहाँहरूको कामले जनताको दैनन्दिन जीवनलाई सकारात्मक प्रभाव पार्नुपर्छ, त्यो खास खास तात्विक परिवर्तन ल्याउनुपर्छ र जनतालाई मेरो जीवन चाहिँ यो सरकारका कारणले सहज भयो, मेरो दैनिकी सहज भयो, महँगी घट्यो, मेरा छोराछोरीले राम्ररी स्कुलमा पढ्न पाए, शिक्षाको गुणस्तर बढ्यो, म बिरामी हुँदा अस्पतालमा मैले सुलभ रूपबाट उपचार गर्न पाएँ, प्राइभेट हस्पिटलको दादागिरी आज हेर्नुहोस् त, प्राइभेट हस्पिटल जानुहोस् त, प्राइभेट हस्पिटलहरूको दादागिरी उही छ अहिले पनि। हेर्नुहोस् यति चर्को शुल्क हो।
हो, तर यो सबै तपाईँले जे भन्नुभयो नि, सार्वजनिक स्वास्थ्य, सार्वजनिक शिक्षा, सार्वजनिक प्रशासन, सार्वजनिक यातायात आदि इत्यादि सार्वजनिक उपभोगका प्रणालीहरू, यो त सबै कांग्रेस कम्युनिस्टले कमसेकम 47 साल यता थुपारेका विकृतिहरूको एउटा डिपोजिसन हो नि। अब त्यो कुरा अहिले यसले 100 दिनभित्र यो गरेन, त्यो गरेन, त्यो गरेन, त्यो गरेन भनिरहँदा त तपाईँहरू आफैलाई नै अप्ठ्यारो लाग्नु पर्ने होइन।
अब अहिले त्यसैले त 100 दिन सहजतापूर्वक काम गर्नुहोस् न, कार्ययोजना बनाउनुहोस्, रोड म्याप बनाउनुहोस्, मार्गचित्र बनाउनुहोस्। हामी चाहिँ खालि चाहिँ सचेत गराएर बस्छौँ 100 दिन, 100 दिन एउटा सीमाभित्र बस्छौँ। विपक्षीको भूमिकालाई मर्यादित रूपबाट मात्रै हामी उठाउँछौँ, भूमिकालाई चाहिँ हामी चाहिँ निर्वाह गर्छौँ भनेर हामीले भनेको हो नि त। त्यो त कमजोरी होइन नि त, त्यो त हामीले मौका दिएकै छौँ नि त। सुरुवात के के गर्नुभयो त, त्यो परिणाम कतिको देखिनेवाला छ त भोलि।
अब सोध्ने लाइनमा हुनुहुन्छ तपाईँहरू।
किसानको हेर्नुहोस् अहिले मार्का मल खोइ, सिँचाइ खोइ किसानको, त्यसलाई सुधार्न पऱ्यो नि त।
यी त स्थायी कुरा हुन्, अहिलेदेखिका कुरा हुन् त।
2/3 अहिले हाम्रो छ, सबै के भन्छ जादुको छडी चलाउँछौँ भने होइन। निर्वाचन जितेर आएपछि जनताले विश्वास पनि त गरे हुन्, गरून् भनेर।
हो भनेपछि तपाईँहरू अब
हामी पनि भन्दैछौँ ए बाबा गर्नु, 64मा माओवादी आयो, संविधान पनि बनाऊ, देश पनि चलाऊ, हामीले भने अब त्यो बेला विपक्षी कमजोर भयो, एकदमै चाहिँ आवाज चाहिँ एकदमै चाहिँ जति चर्को हुनुपर्थ्यो भएन हामीलाई भनियो, 64मा पनि भनियो। 74मा फेरि नेकपा आयो, झन्डै 2/3 छ, तपाईँहरू पनि गर्नुहोस् न त जनताका लागि। जनताले पनि अपेक्षा गरे, भोट हाले, मिलेर लड्नुभयो, 2/3ले गर्नुहोस् न त बाबा भनेर हामीले भने होइन। अहिले पनि भन्दैछौँ हामी, राम्रो गर्नुहोस् न त। जनता कसैको चाहिँ नि निजी एउटा चाहिँ नि भोट छाप्ने मेसिन होइन। हिजो हामीलाई दिए, आज तपाईँलाई विश्वास गरे, तपाईँ गर्नुहोस्, जनताको समर्थन चाहिँ कायम राखेर फेरि अर्कोपल्ट पनि जित्नुहोस्, शुभकामना छ। तर कुरा ठुलो ठुलो गर्ने होइन, धमास ठुलो ठुलो दिने परिणाम छैन। जनताको जहाँको त्यहीँ छ।
भनेपछि तपाईँहरू के देख्दै हुनुहुन्छ यसले?
विदेश जाने रोकिया छ, एयरपोर्टमा रोकिया छ, 2000 दैनिक रूपबाट रोकिया छ, अनि बजारको चाहिँ नि मूल्य घट्या छ, कुनै वस्तुको उपभोग्य सामग्रीको मूल्य घट्या छ, सुलभ बजारहरू उहाँहरूले बनाउनु भएको छ, बनाउनु भएको छैन। हिजोभन्दा आज मूल्य बढाएको छ, पेट्रोलको मूल्य, इन्धनको मूल्य कहाँ पुगेको छ?
त्यो त अन्तर्राष्ट्रिय कारण होला नि, यत्रो युद्ध छ, दुनियाँभरि बढेको छ नि त्यो त।
भर्खरै अन्तर्राष्ट्रिय मूल्यमा गिरावट आउँदा पनि यहाँ घटाउनुहुन्न, बल्ल बल्ल एक दुई दिन अगाडि चाहिँ अलिकति मूल्य घट्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले यो गफ गरेर अब जनता जोकिँदैन, परिणाममा हेर्छ क्या। परिणाम दिनुहोस् न, हामी आफै थप्पडी बजाउँछौँ, हामी आफै समर्थन गर्छौँ, हामीले भनेकै छौँ त।
भनेपछि तपाईँले चाहिँ अब सरकारले के गर्यो भने के गर्नुहुन्छ त? जसो अघि भन्यो अब हामी आक्रामक हुन्छौँ भन्नुभयो नि, हाम्रो विरोध आक्रामक रूपमा जान्छ भन्नुभयो, के गर्यो भने समर्थन, के गर्यो भने विरोध?
हेर्नुहोस्, विकासमा पनि प्राथमिकता हुनु पर्यो। विकासमा नेपाल भूपरिवेष्टित छ, नेपाल अविकसित छ, नेपाल चाहिँ नि विकट भौगोलिक अवस्थितिमा छ नेपाल, र यहाँको दुईटा ठुला छिमेकीहरूको विकासको जुन स्तर हेर्दाखेरि हामी धेरै तल छौँ, धेरै पिछडिएका छौँ। यसलाई अब हामीले चाहिँ नि नयाँ ढङ्गमा चाहिँ विकासको मोडललाई पनि बदल्नुपर्छ र विकासका प्राथमिकता तय गर्नुपर्छ कि संसारका देशहरू तोकोस् भौतिक पूर्वाधार हाम्रो विकासको प्राथमिकता, कृषि प्रधान देश हो, अझै पनि
भनेको सरकारले विकासको प्राथमिकता तोकोस्, तपाईँको भनाइ त्यो। अनि त्यो यो सारा कुराहरू तपाईँहरूले विगतमा गर्न सक्नु भएन, अब गरोस्, त्यही होइन त कुरा।
2/3 होइन, भएन जसरी गर्नुपर्थ्यो हाम्रा योजनाहरू चाहिँ प्राथमिकीकरण हुनुपर्थ्यो नि, त्यो भएन। व्यक्तिको पहुँचको आधारमा, दलका नेताको पहुँचका आधारमा हामीले बजेटहरू विनियोजन गरिने होइन, र विकासमा छुट्याएको रकमहरूको पनि सदुपयोग नहुने, त्यसमा भ्रष्टाचार हुने, त्यसमा चुहावट हुने, यो कुरा त हामीले स्वीकारेकै छौँ नि। तथापि पनि हामीले नेपाल 46 साल अघिको नेपाल र अहिलेको नेपाल तुलना गर्दाखेरि केही न केही भएकै छ, विकासको केही न केही जग बसेकै छ। तर जुन गतिमा हामी अगाडि बढ्नु पर्थ्यो त्यो गतिमा अगाडि बढ्न सकेनौँ। त्यसैले अहिले 2/3 सरकार छ भनेपछि हामीसँग सीमित साधन र स्रोत छ। सीमित साधन र स्रोतलाई हामीले अधिकतम सदुपयोग गर्नु पर्यो के। यसलाई हाम्रो चाहिँ साधन र स्रोतलाई चाहिँ नि कनिका छरे जस्तो छरेर हुँदैन। भौतिक संसारका मुलुकहरू कसरी विकसित भए त हेर्नु परेन भने
एउटा कुरा छ नि, मान्छे यसो पनि भन्छन् नि, ठिक छ, मान्छेले यसो पनि भन्छ नि, कङ्ग्रेसले यसो कुरा गरिरहँदा सरकारको विरोधको कुरा होस्, चाहे प्रतिपक्षको भूमिकाको कुरा होस्, आफ्नै पार्टीभित्रको केही समस्याहरूको कुरा होस्, त्योभन्दा पनि ठुलो कुरा चाहिँ कङ्ग्रेसका मान्छेहरू विगतमा लामो समय विभिन्न मान्छे सरकारको विभिन्न पदमा बसे, तपाईँ त अहिलेसम्म बस्नुभएको छैन। अनि सरकारले सम्पत्ति छानबिन आयोग बनाएको छ, यो छ त्यो छ, त्यो घाँटीमा झुन्डिएको तरबारका कारणले सबै त्रस्त भएर तैँ चुप मै चुप भएका हुन्।
बिल्कुल होइन। जो जसले बिगार गरेको छ, जसले गल्ती कमजोरी गरेको छ, त्यो सधैँ त्रस्त रहन्छ, सन्त्रस्त रहन्छ होइन। ऊ उसको चाहिँ टाउकोमाथि तरबार झुन्डिएको उसले महसुस गर्छ। तर तपाईँले अध्ययन गर्नुभयो भने हिजो 35 वर्षमा पनि सीमित मान्छेले साधन र स्रोतको दुरुपयोग गरे हो, सीमित मान्छेले, जसले त्यही बेला त्यही समयमा पनि त्यही कालखण्डमा पनि दण्डित भए कतिपय पात्रहरू, तर समग्रमा त्यो पनि निष्पक्ष थिएन, त्यो पनि होइन। गल्ती कमजोरी गर्ने सबैलाई चाहिँ हामीले दण्डित गरेनौँ, त्यो बेला पनि छानी छानी गऱ्यौँ। त्यो पूर्वाग्रहपूर्ण नै थियो हिजो पनि, त्यति मात्रै पात्र होइन, अरू थिए, एक थरीलाई बचाइयो, एक थरीलाई दण्डित गरियो। अझै ठुला अपराधीहरू चाहिँ नि माथि दण्डित भएन, हिजो गरिएन। भनेपछि अहिले पनि के हो भने जसले बदमासी गरेका छ, जसले राज्यको दोहन गरेका छ, जसले अख्तियारको दुरुपयोग गरेका छ, ती व्यक्तिलाई त प्रक्रियासम्मत रूपबाट, कानुनसम्मत रूपबाट, पूर्वाग्रह राखेर होइन, होइन। दिमागमा यदि नयाँ सरकारका साथीहरूको पूर्वाग्रह छ भने चाहिँ त्यो पूर्वाग्रह निकालिदिनुहोस् सबभन्दा पहिला, निष्पक्ष रूपबाट देखिन्छ।
तपाईँलाई के लाग्छ, पूर्वाग्रह छ कि छैन होला? देखिन्छ।
त्यो दम्भपूर्ण जुन अभिव्यक्ति छ, हामी नै हौँ अल इन अल, हामी नै हौँ स्वच्छ, हामी नै हौँ चाहिँ एकदमै निष्कलङ्क भन्ने छ।
तर युवाको चाहना पुरा गरेर युवाको चाहनालाई सम्बोधन गरेर आएको सरकार हो। तपाईँहरू नेपाली कङ्ग्रेसभित्र त युवा पुस्ताले नेतृत्व लियो भन्ने छ, तर तपाईँहरू फेरि पनि पुराना पुस्ताका नेताहरूसँग तपाईँहरू आइदिनुहोस्, बसिदिनुहोस्, भागबन्डा मिलाउँ, के गरौँ भनेर लागि तपाईँ नै 3 घन्टा कुरा गर्नुभयो, पूर्णबहादुर खड्कासँग अरू नेताहरूसँग 1 to 1 छलफल गर्नुभयो। अहिलेसम्मको निष्कर्ष के हो? उहाँहरूलाई नेतृत्वमा ल्याएर एडजस्ट गर्ने र अनि फेरि विपक्षीको रूपमा अलिक बलियो हुन सकिन्छ कि भन्ने अपेक्षा हो?
अनि यस्तो हो, पार्टीमा लामो समय काम गरेका नेताहरू उहाँहरू प्रक्रियासम्मत रूपबाट नै नेतृत्वमा हिजो आउनुभयो, पार्टी पनि चलाउनु भयो, देश पनि चलाउनु भयो। अब अहिले एउटा प्रक्रियाबाट हामी नेतृत्वमा आयौँ। अब हाम्रो दायित्व के हो भने पार्टीभित्रका मतभेदहरूलाई चाहिँ अन्त गरेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्ने दायित्व पनि हो हाम्रो। 15औँ महाधिवेशनलाई चाहिँ नि व्यवस्थित रूपबाट र मतभेद रहित ढङ्गबाट चाहिँ नि सम्पन्न गर्ने दायित्व हाम्रो हो, होइन। त्यसो भएको हुनाले उहाँहरूका गुनासा के के हुन् सुन्ने, होइन। नेतृत्व हाम्रो हातमा आइसक्यो नि त, नेतृत्वको जिम्मेवारी हो नि। हिजो उहाँहरूले नेतृत्वको जिम्मेवारी पुरा गर्नु भएन, गर्न सक्नु भएन या चाहनु भएन, त्यसैले मतभेद बढ्यो। मतभेद बढेर चाहिँ नि विशेष र नियमितको त्यो द्वन्द्व देखियो, होइन। त्यसैले अब चाहिँ त्यो द्वन्द्व मेटियोस्, भनेर उहाँहरूलाई यथोचित सम्मान दिँदा केही बिग्रिँदैन भनेर हामीले चाहिँ
तर त्यसमा त्यो 61 जना केन्द्रीय सदस्य मनोनित गर्ने लगायतका कुराहरू मान्ने पक्षमा तपाईँहरू जानुभएको छ, त्यसको मतलब
होइन। विधानले दिएको सुविधा अनुसार कुनै समस्या छैन। विधानले दिएको स्थान जति छ त्यो अनुसारको गर्नलाई कुनै पनि समस्या छैन। र अरू विषयहरू छन् पार्टीभित्र, हामीले चाहिँ सबैलाई समेट्नुपर्ने विषयहरूमा हामी समेट्छौँ। तर के हो भने विधानले नदिएको सुविधा पनि हामी जबरजस्ती चाहिने त्यो चाहिँ कसैलाई उपलब्ध गराउनलाई हामीलाई गाह्रो छ, होइन?
त्यो भयो भने तपाईँहरू छोडेर हिँड्नुहुन्छ, अगाडि बढ्नुहुन्छ।
होइन, हामी त हिँडिरहेकै छौँ, हिँडिरहेका रोकिएका छैनौँ, हाम्रो यात्रा जारी छ। उहाँहरूका मतभेद जुन छन्, संस्थापन इतर मत छ, त्यसलाई एड्रेस गर्ने, त्यसलाई सम्बोधन गर्ने हाम्रो जिम्मेदारी हो।
त्यसो भए भने तपाईँले यो यत्रो विद्रोह गऱ्यौँ, विशेष महाधिवेशन गऱ्यौँ, नेतृत्वमा हस्तक्षेप गऱ्यौँ भनेर जसरी एउटा वातावरण बनेको देखियो, चुनावमा त त्यसले खासै फरक परेन, तपाईँहरूले समय पुगेन भन्नुभएको छ।
र
फेरि पनि पुरानै नेतालाई ल्याएर नेतृत्वमा उसै गरी पावर नेगोसिएसन गरेर बस्ने हो भने न जेनजी विद्रोहले दिएको सन्देश पुरा होला, न तपाईँहरूले विशेष महाधिवेशनले दिन खोज्नुभएको सन्देश पुरा होला।
नेतृत्वमा ल्याउने भनेको छैन, समेट्ने भनेको छ। समेट्ने र नेतृत्वमा ल्याउने फरक कुरा हो।
ए त्यो के हो?
उहाँहरूलाई समेट्ने, उहाँहरू पनि समेटिन खोज्नु भएको छ, अहिले नेतृत्वमा आउनु खोज्नु भएको छैन।
अच्छा,
अहिले भर्खरै समेटिँदाखेरि यथोचित भूमिका दिने, कसैलाई नेताको भूमिका दिने, कसैलाई केन्द्रीय समितिमा ल्याएर भूमिका दिने, होइन?
समेटिँदाको फर्मेट चाहिँ कस्तो हो त त्यो?
यही त हो समेट्ने फर्मुला त यही हो। उहाँहरूले नेतृत्व चाहियो भन्नुभएको छैन। त्यसपछि उहाँहरूले प्रतिस्पर्धा गर्नु होला 15 महाधिवेशनमा, फेरि पार्टीका साथीहरूको विश्वास जित्नुभयो भने फेरि आउनु होला नेतृत्वमा। त्यो बाटो त खुला राखिदिनु पऱ्यो नि उहाँहरूलाई पनि।
तर यो सबै गरिरहँदा पनि युवा नेता गगन थापा भनेको तपाईँहरूसँगै, तपाईँ त अझ सिनियर हुनुहुन्छ गगन थापाभन्दा आफ्नो राजनीतिक करियरको हिसाबले, नयाँ युवा युथ कङ्ग्रेसहरू तपाईँले 35 वर्ष मुनिको कङ्ग्रेसलाई समेट्नको लागि सदस्यताको कोसिस पनि गर्नुभएको छ। लाग्छ तपाईँहरूको अभियानले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति आकर्षित युवाहरूलाई पनि आफूतिर आकर्षित गर्न सक्ला?
अनि यस्तो छ, हामीले कोसिस गर्ने हो, हाम्रा कमजोरी हटाउने हो र युवाहरूलाई यथोचित स्थान, खास गरी व्यक्तित्व विकासको अवसर। र नयाँ पुस्ताले चाहिँ दुईटा कुराको ग्यारेन्टी खोज्छ के, एउटा गुणस्तरीय शिक्षाको ग्यारेन्टी खोज्छ, अर्को रोजगारीको ग्यारेन्टी खोज्छ, सँगसँगै स्वास्थ्यको कुरा आउँछ, होइन? यी कुराहरूमा हामीप्रति आश्वस्त भयो भने हिजो जति गर्न सक्नु पर्थ्यो गर्न सकिएन। अब हामीले काम गर्दा ती विषयहरूमा हामीले आश्वस्त पार्न सक्यौँ भने हामीसँगै आउने हो, किनभने हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता छ, 80 वर्ष लामो इतिहास छ, हिजोको सङ्घर्षको गाथा छ, होइन? उहाँहरूले सङ्घर्षको गाथा निर्माण गर्न फक्नु न, त्यो सबै कुरा त्यहाँ जोडिन्छ के।
त्यसले युवाहरूलाई आकर्षित गर्छ र?
मैले भने नि, गुणस्तरीय शिक्षा, रोजगारी, स्वास्थ्यको कुरालाई सुनिश्चित गऱ्यौँ। त्यसमा हाम्रा कार्यक्रमहरूले जस्तो किसानलाई चाहिने जो कृषिमा निर्भर छन् नि, जसले के अरे कुल गार्हस्थ उत्पादनमा जसले 25% झन्डै 1/4 झन्डै योगदान पुर्याएको छ, त्यो क्षेत्रलाई प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने, आधुनिकीकरण गर्ने कुरामा कांग्रेसको नीति चाहिँ प्रिभेल गर्यो, कांग्रेसको नीति चाहिँ सही छ भन्ने भयो भने त किसान त काङ्ग्रेसतिर गर्दैछौँ
हो, त्यो त भयो भने त तपाईँहरूसँग जुन ब्यागेज छ, अघि तपाईँले हर्क साम्पाङको हकमा भन्नुभयो नि, उहाँले कुनै विगतको जिम्मेवारी लिनु पर्दैन, आफ्नो किसिमले बोल्नुहुन्छ भन्नुभयो नि। तपाईँहरूले जुन विगतको ब्यागेज बोक्नु परेको छ, तपाईँहरूको नयाँ युवा पुस्ता भए पनि तपाईँहरूले ब्यागेज बोक्नु परेको छ, काङ्ग्रेसको 80 वर्षको इतिहाससँगै त्यसले गरेका राम्रा नराम्रा कामको पनि भारी बोक्नुपर्छ।
छ। बिल्कुल
अनि त्यो भारी बोकेर हिँडेको कङ्ग्रेसले अनुहार फेरिँदैमा मान्छेहरूले यो कङ्ग्रेसले गर्छ भनेर पत्याउलान् र भने युवाहरूले पत्याउलान्?
बिल्कुलै बिल्कुलै जिम्मेवारी निर्वाह गर्दै जाँदाखेरि त्यहाँ प्राप्त भएका अनुभवहरू चाहिँ भविष्यका लागि काम लाग्छन् के, होइन?
तपाईँहरूलाई अहिले पनि हिजोको शेरबहादुर देउवाको योगदान, उहाँहरूको व्यक्तित्व, पूर्णबहादुर खड्काको योगदान, व्यक्तित्व सबै चाहिएको छ नि त।
सकारात्मक या नकारात्मक
फेरि पनि तपाईँले युवाभन्दा त पुराना पुस्तातिरै आकर्षित हुनुहुन्छ नि।
होइन, त्यो त्यसलाई जोड्ने, त्यसलाई त्यो सम्पत्ति हो, त्यो पुँजी हो।
अच्छा,
त्यो सङ्घर्ष उहाँले नगर्नु भएको भए नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलन आजसम्म आइ नै पुग्दैन थियो। यहाँ निरङ्कुशता नै, राणाशाही नै, अर्को कुनै पनि प्रकारको तानाशाही कायम रहन्थ्यो। त्यसको योगदानलाई हामीले अवमूल्यन गर्नै हुँदैन, होइन?
हो, तर तपाईँको अहिलेको एनर्जी छ नि नेतृत्वमा आएपछिको जुन एनर्जी हामी बाहिरबाट खर्च भएको देख्छौँ, तपाईँहरूको यो गगन थापाको नेतृत्वमा आएको काङ्ग्रेस केन्द्रीय नेताहरूको तपाईँहरूको एनर्जी त नयाँलाई भित्र्याउने भन्दा पुरानोलाई खुसी पार्नेमै बढी खर्च भएको छ नि, होइन?
नम्बर एक कुरा हो। होइन, पुरानामा हामीले थोरै तागत लगाएका छौँ, यथोचित सम्मान दिए पुग्छ, उहाँहरूलाई समेट्दा पुग्छ।
ए थोरै हो। अच्छा,
सम्पूर्ण इनर्जी आज हाम्रो हरेक हप्ता अहिले विभिन्न क्षेत्रसँग जोडिएका क्रियाशील प्रोफेसनल्सहरू अथवा त्यहाँ एक्टिभिस्टहरूलाई बोलाएर केन्द्रीय कार्यालयमा सभापति आफै जानुहुन्छ, आज पनि अघि कार्यक्रम चलिरहेको थियो हरेक हप्ता। यो नयाँ परम्परा हामीले सुरु गरेका छौँ। उहाँहरूले जुन फिडब्याक हामीलाई दिनुहुन्छ, जुन सुझावहरू हामीलाई दिनुहुन्छ, त्यो हाम्रा लागि मार्गदर्शक एउटा चाहिँ विचार बन्छ। त्यसबाट हामी चाहिँ प्रेरित हुन्छौँ, त्यसलाई हाम्रो पार्टीका कार्यक्रमहरूमा त्यसलाई स्थान दिन्छौँ। र मूलत हाम्रो कुरा के हो भने हिजो कमजोरी कहाँ भयो, हामीले हिजो के गर्न सकेनौँ, हिजो के भयो कमजोरी हिजो होइन, त्यो त जगजाहेरै छ नि।
हिजोको कमजोरी चाहिँ फेला पारिसक्नुभयो होइन, अहिलेसम्मको बिचमा कमजोरी फेला पार्नुभयो, जग जाहेर छ
हिजो हामीले चाहिँ नि सत्तामा गएर सत्तालाई जनता र देशको हितमा सम्पूर्ण रूपबाट सदुपयोग गर्नुपर्थ्यो, साधन र स्रोतलाई सम्पूर्ण रूपबाट सदुपयोग गर्नुपर्थ्यो अधिकतम रूपबाट, होइन? अवसरलाई पनि अधिकतम रूपबाट सदुपयोग गर्न जानेनौँ, सकेनौँ। त्यसपछि साधन र स्रोतलाई पनि अधिकतम देश र जनताको हितमा हामीले प्रयोग गर्नुपर्थ्यो, त्यसमा पनि कमी कमजोरी भयो।
भनेको अब फेरि गर्न सक्छौँ भनेर तपाईँहरूले भनेको चाहिँ नयाँ पुस्ताले अथवा पुरानै जो मतदाता छन् तिनले विश्वास गर्छन् र यो 100 दिनको कार्यकाल र तपाईँहरूको प्रतिपक्षको भूमिका हेरेर तपाईँहरू चाहिँ राम्रो हो भन्ने विश्वास गर्ने आधार छ त भनेको।
बिल्कुल हामीले अझै कोसिस गर्नुपर्छ, हामीले अझै मेहनत गर्नुपर्छ, हामीले कमी कमजोरी दोहोरिन दिनु हुँदैन, हामीभित्रका कमी कमजोरी हटाउनुपर्छ, विगतका चाहिँ नि खराब कुराहरूलाई फेरि पुनरावृत्त हुन दिनु हुँदैन। त्यो जुन भारी भन्नुभयो नि, त्यो भारी रियलाइज गरेपछि अब भारी बोक्दैनौँ भनेपछि त्यो भारी बिसाइदिए हुन्छ, होइन? त्यसपछि राम्रा कुराहरूलाई व्यवहारबाट हामीले सिद्ध गर्दै जानुपर्छ। युवाका लागि हामी के गर्छौँ त्यो स्पष्ट हुनु पर्यो, महिलाका लागि के गर्छौँ स्पष्ट हुनु पर्यो, जाँदैछौँ नि।
भनेको तपाईँहरू जाँदै हुनुहुन्छ त्यो बाटोमा छौँ जस्तो लाग्छ।
किसानका लागि के गर्छौँ हामी त्यो स्पष्ट हुनु पर्यो, मजदुरका लागि के गर्छौँ त्यो स्पष्ट हुनु पर्यो। खास गरी नयाँ पुस्ताले यही देशमा बस्न सक्ने खालको सोसाइटी समाज बनाउँछौँ भन्ने कुरामा हामीले आश्वस्त पार्न सक्यौँ भने त नयाँ पुस्ता आकर्षित भइहाल्छ नि।
सो तपाईँहरू त्यसो भए काङ्ग्रेस टूको सबै यो तपाईँले जे जे विषय भन्नुभयो बाँकी पनि थुप्रै होलान्, त्यसमा नयाँ अवधारणा आउँछ चाँडै नै।
र उहाँहरूको आउँछ र यो अहिले उहाँहरूको परीक्षा सुरु भएको छ, नयाँ सरकारको परीक्षा सुरु भएको छ, ढाडो पनि हातमा छ, सबै ताला चाबी हातमा छ, अनि गफ गर्नुभएको छ, बाचापत्र प्रस्तुत गर्नुभएको छ, तदनुसार काम भएन भने के हुन्छ?
कसको
विश्वास गर्छ जनताले? गर्दैन।
भनेको तपाईँहरू उहाँहरू कहिले गल्ती गर्नुहोला भनेर त्यो दुष्कर्म, उहाँहरूको दुष्कर्ममा आफ्नो कर्म खोज्दै हुनुहुन्छ।
होइन, गल्ती त होइन, क्रमिक रूपबाट गल्ती उहाँले सुरु गरिसक्नुभयो होइन, अब त्यो आफै गर्दै हुनुहुन्छ, हामीले भन्नै पर्दैन होइन। अझै हाम्रो शुभकामना के हो, शुभेच्छा के हो भने गल्ती नगर्नुहोस् है। हामी रखवारी के भन्छ, खबरदारी गरिरहेका छौँ, हामी चाहिँ प्रश्न उठाइरहेका छौँ, हामीलाई प्रश्न उठाउने कुरा प्रोत्साहन गर्नुहोस्, किनभने हामी बीपी कोइरालाको पार्टी होइन, मिडिया पर्सनलाई बोलाएर पैसा दिएर मेरो विरुद्धमा लेख, कमी कमजोरी देखाऊ भनेर भन्ने हाम्रो चाहिँ नेताको चाहिँ पार्टीका सदस्य हौँ हामी। त्यसैले हामीले रखवारी के अरे खबरदारी गर्दाखेरि त्यसलाई प्रोत्साहन गर्नुहोस्, त्यसलाई चाहिँ सप्रेस नगर्नुहोस्।
भनेको अहिले तपाईँको अर्थ मिडियालाई पनि यो सरकारले, यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न गर्ने कुरामा डिस्करेज गर्दैछ भन्ने हो।
डिस्करेजै गरेको छ त होइन, सरकारी विज्ञापनहरू नदिने प्राइभेट सेक्टरका मिडियाहरूलाई। त्यो त प्राइभेट सेक्टर भने त के राज्यभन्दा अलग हो र होइन, यही देशका लागि सेवा गरिराखेका छ नि त, प्रोत्साहन नगर्ने।
भनेपछि अब प्रश्न भनिदिनुहोस् तपाईँहरू, काङ्ग्रेस 2 को नयाँ अवधारणा कहिलेसम्म एउटा क्लियर आउँछ?
आउँछ आउँछ, हामी गृह कार्य गरिराखेका छौँ, अब चाँडै आउँछ, चाँडै आउँछ।
कति लाग्ला? केही अन्दाजी 1 महिना, 2 महिना, 3 महिना, 6 महिना?
यो होइन, महाधिवेशनको तयारी पनि गर्दैछौँ, त्यो अवधारणा महाधिवेशन प्रस्तुत गर्छौँ।
हस्, शुभकामना यहाँलाई र धन्यवाद समयको लागि।
धन्यवाद, धेरै धेरै धन्यवाद। हस्।